मैले के चाहिँ कुरा गरेँ त नि? मैले के कुरा गरेँ ल भन्नु त? मैले कति बजे खुल्छ भनेर सोधेको होइन?
तपाईँले अब झर्क्यो। अब मलाई त चिट गरे जस्तो लाग्यो, त्यही भएर त्यसरी भन्नु त।
कस्तो चिट गर्ने हो र भनेको के तपाईँलाई? अनि राम्रोसँग कति बजे खुल्छ भन्दाखेरि अनि झड्याङ्ग झड्किदिने।
अनि तपाईँ नै रिसाएर बोले जस्तो लाग्यो,
मैले त हेलो भने, अनि तपाईँले हेलो भन्नुभयो, अनि केटाहरू को को छ बोल्दैछ भन्नुहुन्थ्यो त तपाईँले त।
त्यही भएर। अँ, त्यस्तो लाग्यो मलाई, चिट गरे जस्तो लाग्यो।
अनि केटाले चाहिँ पार्लरमा फोन गर्नै हुँदैन र?
गर्न त हुन्छ नि गर्नु।
अनि
मैले सुरुमा यसो हेरेर तपाईँलाई फलो गरेको क्या, यसो यो चाहिँ त मैले युट्युबमा देखेको सरप्राइज गर्ने कत्तिको हेरेको छु नि त मैले, बुढाहरूले पठाएको गिफ्टहरू क्या भेनमा लानु हुँदो रहेछ नि त होइन, त्यही भएर मैले सुरुमै तपाईँलाई फलो गरेको क्या, यो चाहिँ देखेँ जस्तो लागेको थियो।
हजुर हजुर हो हो हो, आज तपाईँको आफ्नै ठाउँमा आयो। ल, टिमुरकैको कुरा गर्नुहुँदो रहेछ तपाईँ त।
म त यस्तै छु त,
मान्छेहरू त राम्रै हुनुहुन्छ त,
छैन नि राम्रै।
मान्छेहरू त राम्रै देख्छु के अरे।
दुईटी समीक्षा खन्ने।
कुन चाहिँ समीक्षा पऱ्यो फेरि? रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म चाहिँ आइफिक्स इटमा छु। आइफिक्स इटमा मैले धेरै मोबाइलहरू किन्छु। आज पनि आइफोन 13 लिएको छु आइफिक्स इटमा। यो चाहिँ इटहरी सरप्राइजको लागि हो। इटहरी कसको लागि भन्दाखेरि बोयफ्रेन्डले गर्लफ्रेन्डलाई लभ परेको 3 वर्षको खुसियालीमा पठाउन लाग्नुभएको सरप्राइजको प्याकेज हो। यो प्याकेज लिएर हामी आइफिक्स इट पोखराबाट चाहिँ हामी इटहरी जान्छौँ। इटहरीमा अब रियाक्सन कस्तो आउँछ गर्लफ्रेन्डको, होइन? बोयफ्रेन्डले त मायाले पठाउनु भयो, गर्लफ्रेन्डको रियाक्सन कस्तो आउँछ त्यो रियाक्सन तपाईँलाई हामी इटहरी पुगिसकेपछि देखाउँछौँ। साथै तपाईँहरू कुनै पनि अकेजनमा हामीलाई सरप्राइजको माध्यमबाट आफ्नो परिवारलाई खुसी दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा छौँ हामी। जतासुकै तपाईँ म्यासेज गर्नुहोस्, हामी तपाईँको घरमा सरप्राइजको प्याकेज लिएर खुसी बनाउने प्रयास गर्छौँ। यो आइफोन 13 गर्लफ्रेन्डको लागि इटहरी जाँदैछौँ। अब त्यहाँ तपाईँलाई सँगै लगेर हामी रियाक्सन देखाउँछौँ।
सफारी
हामी बुटोल सरप्राइज सकेर इटहरी जाँदैछौँ। यो बाटो जिन्दगीमा कहिले बन्ने हो यो बाटो? मैले थाहा पाएकै यति भयो बिग्रेको यो बाटो। आमा मामा, अहिले त झन् यो दाउन्ने तलको पुल खसेछ। यो हेर्नु त, यो जङ्गलै घुमाइदिन्छ। यो एक जङ्गल घुमेर ओ हो हो हो,
पुरा अफरोड सफारी भइरहेछ, अफरोड सफारी भइरहेछ होइन दाइ?
के हो यस्तो यो? ल हेर्नुहोस् त हाम्रो देशको बिजोग। यो बाटो कहिले कति वर्ष भइसक्यो।
15 वर्ष भयो, 15-16 वर्ष भइसक्यो बाटो नगर्ने।
ल यो नदी पार गर्नु परेछ। पुल भत्कियो, पुल भत्किएको अहिले हो त, गाह्रो छ। ल हेर्नुहोस् धुलो उस्तै। यो मुगलिन नारायणघाट बुटोल सडक खण्ड चाहिँ ध्वस्तै ध्वस्तै बिजोग छ। इटहरी कहिले पुग्ने आत्तिसक्यो।
धुलोले
ओ इटहरी कहिले पुग्ने हो? उफ, बाटो ए यस्तो छ बाटो।
यहीँको हालत यस्तो छ, खस्रा बनायो यहीँको हालत।
खै यो बाटोमा पिच देख्न रहर लागिसक्यो है बाबुराम।
हो, पिच देख्न रहर लाग्यो मलाई।
कति बेला आउँछ होला यहाँ पिच?
खोइ अब्बुई,
ओहो, पिचै देख्न रहर लागिसक्यो हामीलाई।
पहिला पहिला बाहिरको बाटोमा धुलो उडाउँदै भन्नुहुन्थ्यो, अहिले त मेन हाइवेमै धुलो उडाउँदै भन्दै गाडीले दिइरहेछ।
हैट गडा हैट जस्तो भइरहेछ, यो बैलगाडा चढे जस्तो भइरहेछ। हामी इटहरी सरप्राइज जाँदैछौँ होइन। जाँदाखेरि हामी चाहिँ टक्क सल्लु डनलाई भेटियो। हामीले टिकटक लाइभमा सल्लु डन सल्लु डन भन्ने प्यारी बहिनी उनै हुन्। अनि उसको लाइसेन्स चाहिँ ऊ हो। हाई भन्दै बान्जा high.
Hello hello hello
सल्लु डनकोमा मजासँग खाना खाइयो। खाना खाएर ऊ बाबुराम त पुरा टेटै है।
ए भुँडी त आमा के हो यहीँसम्म आएको भात चाहिँ
अब यहाँ खाना खाइयो।
दुई पाती त खायो होला है, दुई पाती त खायो होला है।
खाना खाइसकेपछि अब चाहिँ सल्लु डन भान्जा हाँसिदिनु हामीले।
hello hello, हजुर हजुर
हेलो
हजुर।
हजुर।
ए ल है, ल thank you so much Sallu है खानाको लागि।
Thank you दाइ। हस्,
खोइ मम्मीलाई खानाको लागि thank you भन।
मम्मी नआउनु लाज लाग्छ अरे।
ए हो ल, अब चाहिँ हामी चलिदिन्छौँ किनभने टाढाको बाटो जानु छ, फर्केर आउँदाखेरि यसो हाई भन्छु है।
हस् फेरि छिरेर आउनु। हस्,
ल भान्जा बाई
यहाँ हेर्नु, यहाँ हेर्नु, बाई भन्नु थाहा छैन।
बाई। ल अब हामी यहाँबाट इटहरीको लागि प्रस्थान गर्छौँ मोबाइल आइफोन सरप्राइजको लागि। हेटौँडाको भित्री बाटो हामी यहाँबाट सिन्धुली निस्किन्छौँ। अनि शान्त, अनि यो बाटो धेरै गाडी पनि नहिँड्ने। अहिलेसम्म हामी यो बाटो चाहिँ दुईचोटि हिँड्यौँ, नत्र म्याक्सिमम् उताबाटै हिँड्थ्यौँ। यहाँबाट हामी सिन्धुली निस्किन्छौँ, सिन्धुलीबाट भिमान हुँदै अनि सिधा गाईघाट हुँदै चाहिँ इटहरी निस्किन्छौँ। जे होस् रमाइलो भइरहेको छ यात्रामा होइन। टक्क यहाँ चाहिँ गाडी बिग्रेको के हो नि यो ठाउँको नाम? ठाउँको नाम, यो ठाउँको नाम जुजेरी। कुन जिल्ला हो? मकवानपुर हो। अच्छा, कतिमा पढ्छौ? 4मा। इक्जाम दिएर आएको? कस्तो भयो? कस्तो भयो? ए लजाइदियो यार। कतिमा पढ्छौ तिमी? कस्तो भयो त इक्जाम? गुड। ओ के हो यहाँ त टोली नै छौ त। कस्तो भयो इक्जाम?
राम्रो भयो।
राम्रो भयो? सब 4मा हो? फर्स्ट बोय को हो त?
फर्स्टमा छैन,
छैन। लास्ट बोय
लास्टमा पनि छैन।
छैन? ल ल के रे यो ठाउँको नाम? जुजुरे। ल जुजुरेबाट अब हामी इटहरीको लागि लाग्दैछौँ। दामी छ बाटो यहाँ चाहिँ, अति मजा छ, पुरा सनन्नै छ बाटो। अनि ठुलो गाडीहरू चाहिँ एकदम कम हिँड्छ यहाँ, त्यो भएर चाहिँ यो बाटो हिँड्नलाई चाहिँ एकदम सजिलो छ होइन। अनि सर्टकट त थाहा छैन, तर छिटै पुगिन्छ, राम्रो छ बाटो। इटहरी आइफोन 13 लिएर चाहिँ हामी सरप्राइजको लागि जाँदैछौँ। सरप्राइज दिन चाहनुहुन्छ भने भन्नुहोस् 9856020181 भाइबर वाट्सएपमा ayush.station, Insta Ayush station, फेसबुकमा म्यासेज गर्नुहोस्। हामी तपाईँको लागि तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर अवश्य नै जानेछौँ। ल अब हामी चल्दैछौँ यहाँबाट सिन्धुली, सिन्धुलीबाट फेरि निस्केर लास्ट डेस्टिनेसन इटहरी। बाबुराम के गर्दैछ? मूत्र त्याग गरे क्या बाबुरामले? ओए के अरे हाँस हो र? मजा छ होइन त? ओहो यो के हो यार, सरकारी कार्यालय हो क्या है? झुरझुरे। ल झुरझुरेबाट हामी फुरफुरे हुन्छौँ टक्क लाएर। है लागियो अब सिन्धुली। हेटौँडाबाट 2 घन्टाको यात्रापछि हामी आइयो सिन्धुली बजार। सिन्धुली हाम्रो धेरैचोटि भइसक्यो। सिन्धुलीमा सरप्राइज चाहिँ अहिलेसम्म परेको छैन, रामेछाप हान्यौँ होइन। तर जे होस् झापा यताउता जाँदाखेरि सिन्धुलीको बाटो चाहिँ हामी म्याक्सिमम् नै जाने गरेको छौँ। यो बाटो चाहिँ धेरै नै युज गरिसकेका छौँ। अहिले चाहिँ हामी टक्क लाएर यी सिन्धुली आइपुग्यौँ सरर। अब यहाँबाट इटहरी, इटहरीमा आइफोन 13 टक्क लाएर सरप्राइज हामी हान्छौँ। जे होस् बाटो सही छ। अब फेरि हामी सिन्धुलीबाट विमान निस्किन्छौँ, विमानबाट फेरि भित्री मधेसको बाटो हुँदै इटहरी पुग्छौँ। सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो लौजा सिन्धुली मार्यो। यसो फलफुल खानु पर्यो भनेर बाबुरामलाई किन्न पठाएको थिएँ। कहाँ गयो केटो त? छैन त। सिन्धुलीको फलफुल खाइदिउँ भनेको बाबुरामलाई पठाएको थिएँ, ऊ किनेर गएछ केटो। ल ओहो, अब त्यसले मलाई त्यहाँ गएर खिच्ने होला। यो चाहिँ अटो पार्क, यतापट्टि बस पार्क, यो अटो पार्क सिन्धुलीको। ल सिन्धुली बजार पनि एकछिन थकाइ मारियो। हो, त्यसले अब मलाई खोज्छ, कहाँ गयो दाई भनेर त्यसले अब दायाँ बायाँ हेर्छ मलाई। यो पार्क कुन पार्क हो यो? ऊ टिकटक, ओ my God, TikTok TikTok बनाउँदै हुनुहुन्छ त्यहाँ बहिनीहरू। टिकटक केरा खा भाइ खा, खा ल जाम।
म त केरा खाँदैछु।
ल हामी फाइनल्ली इटहरी आइपुग्यौँ। इटहरी आइपुगिसकेपछि अब पहिला म एकचोटि आउँदाखेरि यहाँ सुकुटी पोलेको खाएको थिएँ क्या इटहरीमा। अनि ठ्याक्क अब यो आगोमा सर यहाँ सुकुटी झुन्डिराखेको छ होइन। यो झुन्डिराखेको सुकुटीलाई टक्क पोलेर होइन झ्याममा यसरी अब च्वाप्प च्वाप्प खाइन्छ, अनि होटेल गइन्छ, सुतिन्छ होइन। अनि भोलि मनसँग मन जोड्दै आइफोन 13 गिफ्ट गरिन्छ सरप्राइजको रूपमा। रियाक्सन कस्तो आउँछ त्यो देखाउँछौँ। तर आज चाहिँ अब हामी आयौँ बल्ल, लास्ट थकित भएछु हिजोदेखि ट्राभल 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 होइन। बुटोलमा दुईवटा, अब इटहरी, यो सकेर फेरि ब्याक टु पोखरा, पोखरा पछि फेरि बागलुङ, बागलुङ पछि फेरि बुटोल नै छ। अब रेस्ट आज मजाले खाने सुत्ने, भोलि के के हुन्छ भोलि बिहानदेखि फेरि हाम्रो स्टार्ट हुन्छ। अब चाहिँ हामी एकछिनमा खानामा बिजी हुन्छौँ। बिहानै उठियो इटहरीमा, अनि बिहानै उठिसकेपछि चाहिँ गालासाला पनि भुक्क भुक्क देखिएछ। अनि हाम्रो जिना भान्जी छ मेरो, भान्जीले चाहिँ अलिअलि सामानहरू पोखरा लैजानको लागि रेडी गरिदिइराखेको थियो, अचारहरू के के, अनि पर्कको अचार त्योहरू। ठ्याक्क भेट्न नि हुन्छ, अब उसलाई भेट्न जाने अनि सामान लिन्छौँ, त्यसपछि हामी सरप्राइजको तयारी गर्छौँ। इटहरीमा जस पूर्व हाम्रो पाँचौँ पटक हो यो सरप्राइज चाहिँ। अब आजको सरप्राइज चाहिँ कस्तो हुन्छ हेरौँ, बाबालाई गर्ने सोच हो, तर हेरौँ अब कस्तो हुन्छ है त। त्यही हो जस्तो लाग्छ। ल फाइनल्ली इटहरी सरप्राइज आउने बेलामा भान्जीसँग पनि भेट भयो।
के छ हाल्यो ओहो,
आराम। ल जिना भान्जीसँग भेट भयो।
कहाँ बस्नु भएको थियो?
अब हामी यहाँ त्यो सोल्टीमा अनि बाङ्गे बजार भनेको यता होइन, अब
हाई, कहाँ बस्नु भएको थियो? अब यताबाट
बाङ्गे बजार गएर खास हामी सँगै सरप्राइज हान्ने जाने कुरा थियो भान्जीसँग। भान्जी चाहिँ फेरि अलिकति दुःखमा छ रहेछ अहिले, त्यो भएको भएर चाहिँ अब वैशाखमा हान्ने।
गइहाल्नु नि उहाँ।
अब के छ अरू भान्जी? ल सुनौ, मास्क खोल्देऊ न, मास्क खोल्देऊ।
एकदम मेरो ठिक छ। नाइ। के खाने यहाँ?
हजुर
खाएर सुत्ने कि?
होइन केही नखाने, भर्खर उठ्यो बिहानै बिहानै।
केही नखाने।
अब एकछिन गाडी सफा गर्नु छ, तेल सेल हाल्नु पऱ्यो, अनि रेडी भएर खाने।
भेट भयो ल।
ल भान्जीको यहाँ मायाको कोसेली, ल है
उल्टो गिफ्ट पाइयो त हो।
सरप्राइज। ल thank you so much मेरो भान्जी है। भान्जी ल भान्जी चाहिँ अलिकति दुःखमा अहिले, त्यो भएर चाहिँ छोटो भेट भान्जीले अचारहरू बनाइदिन्छु भनेर अस्ति भन्नुभएको थियो, त्यो भएर चाहिँ अब भान्जीसँग भेट पनि सकियो। अब सिधै अर्कोचोटि आउँदाखेरि भेटिन्छ सरप्राइजमा। इटहरीबाट अलि भित्र बाङ्गे बजार, टक्कै बाङ्गे बजार रे होइन, बाङ्गे बजार आइपुगेको छौँ आज मनसँग मन जोड्नको लागि। बाङ्गे बजारको को कोले मेरो भिडियो हेर्नुहुन्छ यसो लाइक सेयर कमेन्ट गरिदिनु होला, हात उठाइदिनु होला। बाङ्गे बजारदेखि म भनेर चाहिँ कमेन्ट छोडिदिनु होला। हामी यहाँ पार्लरमा चाहिँ आज सरप्राइज हान्दैछौँ, मनसँग मन जोड्दैछौँ। आइफोन 13 बाङ्गे बजार गर्मी ठिकै छ अनि बजार मजाकै लाग्यो। अलि भित्रबाट होइन, नहरै नहरको बाटो आउनु पर्दो रहेछ बाङ्गे बजारको लागि चाहिँ। सर्रै यस्तो छ। बाङ्गे बजारको साथीहरू हात उठाउनु है। खुसी लाग्यो बाङ्गे बजारमा आएर तपाईँहरूलाई भेट्न पाइयो। हेरिराख्नु है, हेरिराख्नु।
त्यही त मैले चाहिँ अघि मैले सुरुमा यसो हेरेर तपाईँलाई फलो गरेको क्या, यसो यो चाहिँ त मैले युट्युबमा देखेको, सब्सक्राइब गर्ने कत्तिकै हेरेको छु नि त मैले, बुढाहरूले पठाएको गिफ्टहरू क्या भेनमा लानु हुँदो रहेछ नि त होइन, त्यही भएर मैले सुरुमै तपाईँलाई फलो गरेको क्या, यो त देखेँ जस्तो लागेको थियो।
हजुर हजुर, हो हो, आज तपाईँको आफ्नै ठाउँमा आयो। ल है, हस्, खुसी लाग्यो, हेरिराख्नु है।
ल हुन्छ हुन्छ।
हस् ल। हजुर, उहाँले हेर्नु हुँदो रहेछ। बाङ्गे बजारमा हामी मान्छे कुर्दैछौँ। सर्रै आहा, गर्मी हुँदैछ अहिले त। रेडी, बवाल बवाल हुनेवाला छ। जुत्ता खोल्नु पर्ने हो,
खोल्दा पनि हुन्छ।
नखोलौँ भनेको। खुल्यो अघि फोन उठाएको यहाँ।
म हो।
बोल्ने तरिका त्यही हो कस्टमरसँग।
अनि त्यस्तै गर्दा बोल्नुपर्ने, अब तपाईँले त्यस्तै कुरा गर्नुहुन्छ त।
मैले के चाहिँ कुरा गरेँ त नि? मैले के कुरा गरेँ ल भन्नु त? मैले कति बजे खुल्छ भनेर सोधेको होइन।
तपाईँले अब झर्क्यो, अब मलाई त चिट गरे जस्तो लाग्यो, त्यही भएर त्यसरी भनेको।
कस्तो चिट गर्ने हो र भनेको के तपाईँलाई? अनि राम्रोसँग कति बजे खुल्छ भन्दाखेरि अनि झड्याङ्ग झड्किदिने। कस्टमरसँग बोल्ने त्यही हो,
त्यही त हो नि,
त्यही हो।
त्यही त हो बोल्ने तरिका।
तपाईँलाई मैले के चाहिँ भनेको थिएँ ल भन्नु त? मैले त तपाईँको लागि कस्टमर लिएर आउनु लागेको, बहिनीलाई पार्लर सिकाउँछु भनेर।
अनि तपाईँ नै रिसाएर बोले जस्तो लाग्यो नि,
मैले त हेलो भने, अनि तपाईँले हेलो भन्नुभयो।
त्यही भएर।
अनि केटाहरू को को छ बोल्दैछ भन्नुहुन्थ्यो त तपाईँले त।
अँ, त्यस्तो लाग्यो मलाई, चिट गरे जस्तो लाग्यो।
अनि केटाले चाहिँ पार्लरमा फोन गर्नै हुँदैन र?
गर्न त हुन्छ नि, गर्नु त।
अनि मजा भएन नि त। साउनी तपाईँ हो?
मै हो।
अनि मैले त कस्टमर लिएर आएको हो त यहाँ त,
त्यो त हो।
मजा भएन नि त। त्यस्तरी त अलिक कहाँ हुन्छ त नि। मान्छे चाहिन्न कि प्याका प्याक छ र मारामार हो?
चाहिँदैन मान्छे।
ए फेरि त्यस्तै कुरा गर्नुहुन्छ त अनि।
अब मलाई पुगिसकेको क्या, मान्छे चाहिँदैन।
होइन होइन, सिक्ने मान्छे चाहिँदैन?
चाहिँदैन, सिक्ने पनि टन्नै छँदैछ, 12-15 जना।
अझै ठाडो कुरा गर्नुहुन्छ तपाईँ त। टिमुर्कैको टिमुर्कैको कुरा गर्नुहुँदो रहेछ तपाईँ त।
अँ, म त यस्तै छु त।
मान्छेहरू त राम्रै हुनुहुन्छ त,
छैन नि राम्रै।
मान्छेहरू त राम्रै देख्छु के अरे, बोली चाहिँ फेरि टिमुर्केको छ त, पछाडि हाँसिरहेछ त। के हो,
होइन, राम्री भएर अब जान्ने बुझ्ने भएर त हामीलाई सिकाउनु।
खै
म पनि उसको स्टुडेन्टै हो।
स्टुडेन्ट नै हो?
हजुर।
मैले त तपाईँलाई त केही भनेको छैन।
होइन, के भन्नुहुन्छ र, उहाँले सिकाउनुहुन्छ, हामी सिक्ने काम हो हाम्रो।
तिमी चाहिँ किन हाँसेको? हाँस्ने कुरा त यहाँ केही छैन त।
हाँस्ने कुरा केही पनि छैन।
कति छ नि ट्रेनिङको? हुन त मान्छे चाहिन्न भन्नुहुन्छ, अब के सोधाइ भएर।
ट्रेनिङको छ 65,000।
कति कति महिने?
9 महिना।
9 महिना 65,000?
हजुर,
65,000 कि 6500?
65,000 नि।
सयमा त यहाँ के हुन्छ र?
तपाईँले नि 65,000 तिर्नुभएको? बाहिर जान्न।
सोध्नु न, अब सिक्ने भनेर यिनीहरू नि हो।
हजुर नि सिक्ने हो?
उहाँ आउनुभएको स्ट्रेट गर्न आउनुभएको
यो बहिनी पनि सिक्ने नि हो।
कुरा सुन्नुभयो नि यहाँ।
त फुल क्रोसको पो भनेको
होइन, उसले के भन्यो तपाईँहरू पनि अब उसले के भन्यो मलाई थाहा छैन है, म त भर्खर आएको हो। तपाईँहरूलाई के भन्यो, तपाईँले के भन्नुभयो, तर अब तपाईँहरू पनि आउने बित्तिकै क्यामेरा ठड्याउँदै आउनुभयो, खासै मलाई जरुरी त देखिनँ।
मसँग त ठाडो मलाई त
कुरा गर्न सिम्पल तरिकाले आउँदा भइहाल्थ्यो। अब के
अब
होइन, किन आउनु?
तरिका।
क्यामेरा ठडाउनु त यसरी कुरा गर्नुभएको छ, क्यामेरा नठडाउँदा यहाँ कुटेर लखाट्नुहुन्छ क्या?
अँ, म त्यस्तै छु
त्यो कुरो त मलाई थाहा छैन, अहिले थाहा पाउँदैछु।
भेटेको हो, अहिलेसम्म यस्तो त थाहा छैन।
त्यो क्यामेरा पनि देखेको थिइनँ मैले त, तपाईँले हेरिरहनु भएको छ।
होइन त्यस्तो देखाउनु पर्यो नि।
हो, मैले देखेको थिइनँ त त्यो
अन्त
तपाईँ त
चाहिँ।
केमा अलिकति केही भयो क्यामेरा
फुल सपोर्ट गर्नुभएको छ त उहाँको साउनीको त।
अनि उहाँले
आइहाल्छ।
तपाईँलाई डिस्काउन्ट दिएछ क्या?
हामीलाई सिकाउनु, सुन्नु है, उहाँले हामीलाई सिकाउनुहुन्छ होइन, अनि आफ्नो सरको आफूले सपोर्ट नगरी हुन्छ कसरी आफूले?
हजुर सर होइन म्याडम होला नि।
म्याडम जे सर म्याडम एउटै त हो नि, जे जस्तो भए पनि आफूलाई शिक्षा दिने मान्छे एउटै होइन त भन्नु त।
कति भयो तपाईँले सिक्नुभएको?
मैले सिकेको त्यही 6-7 महिना भयो,
हो यत्तिको बोली चाहिँ हुनुपर्छ क्या।
6-7 महिना भयो।
तपाईँको मिठो छ त अनि सरको, तपाईँको सरको म्याडमको
अब त्यस्तै हो नि त।
मक्ख पर्नुभएको आफ्नो तारिफ गर्दै गर्दा फेरि।
त्यस्तो हुन्छ नि त, अब कति फोन आउँदाखेरि कतिले त्यस्तो भएर पनि जिस्केर पनि फोन गर्न सकेको हुन्छ।
अब त काबु बनाएको छ क्या।
अनि त्यस्तै भएर तपाईँहरूलाई त्यस्तो लाग्यो होला नि।
ए हैरान हुनुहुन्छ तपाईँ फोनले?
अँ, म त काबु बनाएको छ क्या।
अनि मान्छे यति राम्रो छ त फोन आउँछ होला त अनि।
अनि त्यो कोही भन्छ नि अब
अब त्यस्तै खालको झुक्क्याउन के के गर्न
ए
स्ट्रेट गर्न आउने, लु मेरो बुढीको फेसियल गरिदिनु पऱ्यो भन्छ, फेरि फोन गरेर पनि छैन क्या।
गरेको हुन पनि सक्छ नि त। त्यो भएर तपाईँहरूलाई पनि
त्यस्तो भएर चाहिँ म
ए
त्यही तरिकाको तपाईँहरूले
काबु भएको।
हो त्यही पर्यो, अर्कोको रिस मलाई पोख्नु भयो
पाउनुभयो कि
अब
क्या तपाईँले।
पोख्नु भएन।
तपाईँहरूलाई नि
तपाईँहरू राम्रो सोचले बोल्नुभयो उसँग, उसले अब उसलाई पहिला अगाडि अगाडि त्यस्तो भएकोले त्यो खासै अब कुनै उयो होइन।
अँ पहिल्यैदेखि त्यस्तो परिरहेको हो त। मान्छेहरू त च्याठिनी जस्तो त देख्दिनँ क्या फेरि मैले।
म चाहिँ
अँ
त्यही अब अगाडि उसलाई परिरहेकोले तपाईँहरू पनि त्यसैमा पर्नुभयो क्या।
अनि अब
के थाहा अब तपाईँहरूले साँच्चीकै गर्न भएको भनेर उसलाई पनि
तपाईँहरूलाई पनि थाहा हुनसक्छ नि त, कुनै एउटा छोरी मान्छे राम्री देख्यो भने छोरा
अरूको रिसमा पर्नुभएको हो।
अरूको रिसमा म परेँ।
मान्छेले जिस्क्याउने कामै हो क्या।
हजुर।
अरूको
50,000मा गरिदिनु न त ल 9 महिना।
9 महिना अलिकति पुग्दैन नि त पैसा, अब के गर्नु अनि?
अँ अब त तपाईँ मान्नुहुन्छ होला।
प्रोडक्टहरू नि महँगो छ सबै, अब पार्लरबाटै एभाइलेबल हुन्छ।
अलिअलि त म घरबाटै पठाउँछु नि बरु,
के पठाउनुहुन्छ र?
क्रिमहरू यताउता, बाल त्यो स्ट्रेट गर्दा लगाउने क्रिमहरू।
कुन क्रिम र?
ए त्यस्तो
तपाईँहरूलाई नामै थाहा छैन अनि कसरी पठाउनुहुन्छ त?
होइन त्यो त मेरो मान्छेलाई थाहा छ त अनि।
किन पठाउनु पर्यो, सबै यहीँबाट भयो।
ल सबै यहीँबाट गर्नु, 50मा गरिदिनु न त।
मिल्दैन 50मा, तपाईँले भनेर हुन्छ र?
हुँदैन,
तपाईँले 50मा भन्नुभयो, हामीले त्यति तिरिराखेको, हामी नि हल्ला गरिहाल्छौँ नि, हुँदैन।
नसुने जस्तो गर्नु नि त तपाईँ, नसुने जस्तो गर्नु नि त अनि।
अगाडि यहाँनिर तिरेर गर्ने हुनुहुन्छ, नसुने जस्तो गर्नुहुन्छ त।
हामीले तिरेर बसेको थियौँ भने हामी चाहिँ ल उयो दिन पर्थ्यौँ कि क्या त।
हजुर नि यहाँ सिक्ने हो?
उहाँ बुनु पनि सिक्ने हो सँगै उहाँ।
कति तिर्नुभएको? बुनु हो नाम?
हजुर,
बुनु हो नाम?
उहाँको तपाईँहरूले कस्तो उल्टो उल्टो खेदाउनु हुँदो रहेछ नि।
नाम के हो तिम्रो?
उहाँको एज अनुसार चाहिँ उहाँ बुनु भन्नुभएको नि
समीक्षा मेरो चाहिँ बहिनी हो नि त ऊ।
ए मैले बुनु भन्ने उल्टो खेदाएको होइन कि, बुनु भनेको त अब बहिनी त्यो नाम हुन्छ नि त, नाम
कस्तो उल्टो खेदाउनु भएको तपाईँहरू।
बुनु चाहिँ कसको नाम हुन्छ त हौ?
सोचेँ के।
अनि कसैले अब
हुनसक्छ।
ए मायाले भनेको बुनु।
बहिनीहरूलाई कसैले बुनु भन्न सक्छन्, नाम बुनु भन्नु, तर
ए ल 50मा गरिदिनुहुन्छ नि, एडभान्स दिएर जान्छु नि त, पर्सिबाट पठाउँछु। के गर्ने, कतिसम्म मिल्छ ल?
50मा त मिल्दैन, के भन्छ 1 इयर्स अगाडि दिनु
तपाईँहरू अहिले पनि झुक्क्याउनै आउनुभएको छ कि क्या हो?
होइन होइन
कस्टमर दिन्छु भनेर
हो।
त्यही त,
तपाईँहरूको के छ सोच चाहिँ?
मलाई त्यस्तै लागिरहेछ।
सोच त केही छैन, डिस्काउन्ट गर्ने अनि बहिनीलाई ट्रेनिङमा हाल्ने
त्यो एउटामा के अरे
यहाँ हामीलाई यहाँ ढिलो भइसक्यो
बहिनी चाहिँ खोइ।
एउटा पार्लरमा अस्ति नै यसरी नै आएका थिए, भरे झुक्क्या झुक्क्या लास्टमा सरप्राइज लिएर गएका थिए बुनु।
उठ्नलाई। पार्लर सिक्ने चाहिँ अनि को हो त? अनि
त्यस्तो त होइन, भन्न नि आउँदैन, हाँस्नु
हो र? कहाँ?
सरप्राइज दिनु, सरप्राइज पनि खतरा खालको दिनु।
ल यस्तो गर्छु म तपाईँलाई होइन एडभान्स छोडिदिइराख्छु, कतिमा गर्ने ल भन्नु नि त?
60मा
60, 5,000 चाहिँ गरिदिनुहुन्छ डिस्काउन्ट? ल तपाईँको नि भएन मेरो नि भएन, 58 गरौँ ल।
5000। त्यसो त मिल्दैन नि।
गरौँ के
60 लाख
सिक्ने चाहिँ को हो र?
बहिनी? अँ
सिक्नु नै हुने तपाईँ? मलाई उहाँको कुराले गर्दाखेरि चाहिँ होइन जस्तो लाग्यो है।
मजाक गर्न आयो जस्तो लाग्छ र हामी यहाँ।
होइन होइन, तपाईँ सिक्नु हुने होइन होला, त्यही
हेर्नु तपाईँहरू
तपाईँ हेरेर थाहा हुन्छ सिक्ने र नसिक्ने, फेरि हेर्नु परेला फेरि यो यस्तो ल।
परेलाहरू हेर्दा
अब
अहिले नसिक्नेले पनि कोर्छन् कि परेला कोर्न त।
हुन त हो, त्यही पनि देख्दा चाहिँ पार्लरबाटै आए जस्तो लाग्यो क्या मलाई। फेसहरू हेर्दा ओर्दा चाहिँ पार्लर सिकेरै आउनु।
भयो ल। कोसँग तपाईँ 3 वर्ष भएको बोलेको, तपाईँको लागि सरप्राइज गिफ्ट हो यो।
ताली बजाइदेऊ न लास्टमा सरप्राइज।
उहाँलाई सबै थाहा छ,
त्यही भएर यसरी त्यही भएर यसरी बोलेको।
मेन क्यारेक्टर उहीँ हो क्या। यो तिमीलाई गिफ्ट लिएर आएको हो पोखराबाट हामी।
3 वर्ष कोसँग बोल्नु
अनि के भन्नुहुन्छ
आइफोन 13 प्रो म्याक्स
आइफोन
समीक्षा के?
13
समीक्षा,
समीक्षा के छ? के दुईटी समीक्षा छन् यहाँ।
ए
कुन चाहिँ समीक्षा पऱ्यो फेरि?
समीक्षा चुवान।
चौहान। अँ चौहान होइन, एकछिन हेर्नुहोस्, रुन लाग्यो क्या?
हजुर चुवान। नरौँ न।
रोयो क्या?
लु पुरा यस्तो
तपाईँहरूले
ए बुनु सबै थाहा थियो तपाईँलाई?
हाम्रो
अँ उहाँलाई त सबै थाहा थियो नि।
उहाँलाई त त्यही भएर यहाँ जर्किनुहोस् भने हो नि।
मलाई चाहिँ के म चाहिँ आज स्टेट भनेर सघाउन आएको, चुप्प लगाएर बस्नु त।
किन कस्टमर चाहिँदैन भन्छन्
सरी
किन कस्टमर चाहिन्न होइन?
ए भाइले त
ठिक छ दिदी, यतिको मान्छे चाहिन्थ्यो हामीलाई
के भन्नुभयो फेरि भन्नु त?
कस्टमर चाहिँदैन भन्छन् नि, अनि सिक्ने मान्छे पनि
ब्रो। ल
एक्टिङ त खतरा गर्नुहुँदो रहेछ।
राम्रो भयो।
केही छैन अब सरी।
लिनु न। अच्छा तपाईँको लागि हो के? दिने मान्छे यहाँ हुनुहुन्छ, लिने मान्छे यहाँ, के भन्ने?
ल ल खै आँसु त आँखाभरि आँसु लिएर बस्नु भएको छ।
के भयो रे दाइ?
यो मोबाइल फालिदिउँ अब।
नयाँ
कहाँ फाल्ने भनेको?
के भयो रे?
त्यही भएर अलिकति अस्ति रहेछ नि।
रमाइलो भयो कुरा।
ए
मास्क लगाएर किन हाँसेको कि तपाईँहरू आउनुभन्दा अगाडि मास्क
त्यही त अरू मान्छे आउँदाखेरि त
मैले
लगाएको थिइनँ कि
होइन,
म कहिले यसरी
हाँसिदिनु
त्यसको लागि
गर्छु?
अहिले पछि बोल्नुहुन्छ?
अरू मान्छे आउँदा कस्तो
अहिले पछि तपाईँलाई कल गर्नुहुन्छ उहाँले है।
म चाहिँ रिसाइसकिसकेको छैन।
हजुर हुन्छ, सकेको त भएर काम दाइ।
ल सकियो मेरो काम, त ब्याक टु पोखरा।
ल तपाईँ लास्टै गफ गर्नुभयो है।
ठिक छ, केही छैन है।
हुन्छ, अब कतिखेर फर्किनुहुन्छ?
ल अब एकछिनमा है।
पुरा त
ल
खालि तपाईँले पाइने भयो।
भिडियो बनाउनु भएछ?
अब यसबाट भ्लग बनाउनु।
तपाईँले कहाँको पार्लरमा देख्नुभएको थियो सरप्राइज बुटोलको?
हजुर, म त्यसरी त हेर्दै थिएँ नि त।
मै हो, अस्ति भर्खरै हो।
अनि हेरेर पनि मान्छे चिन्नु भएन त।
अनि मास्क लगाएको छु।
मास्क लाउनु भएको अलिअलि हो कि शङ्का जस्तो पनि लागेको होइन, यसरी बोल्दा ओर्दा हो कि जस्तो पनि लाग्छ।
कता कता भर्खर भर्खर
लाग्नु केही भन्नु न,
मलाई त बिहान त्यस्तै भन्दै कल गर्नुभएको थियो।
Thank you.
कस्तो लाग्यो सरप्राइज?
एक्टिङ खतरा थियो, यता यता एक्टिङ खतरा थियो के,
यता त खतरै हो नि एक्टिङ त, माने हो माने मैले तपाईँलाई
जस्तो सिकाएको थियो त्यस्तै गरिदिनु भयो।
माने है।
कस्तो लाग्यो सरप्राइज?
उसलाई चाहिँ थाहा थिएन,
उसलाई त कहाँ थाहा हुने सरप्राइज पाउने मान्छेलाई।
हाँस्नु त मास्क लगाएको अनि कन्ट्रोल भयो बल्ल।
मलाई नि केही थाहा थिएन।
उहाँ त लास्टमा आउनुभएको नि त।
हरिब बोल्ने मान्छे हो, हरिब बोल्ने।
मलाई बिचरा केही पनि थाहा थिएन। मलाई बुनुलाई म यहाँ उसलाई पार्टिसन लिन सघाउन आएको थिएँ।
कति सपोर्ट तपाईँको देख्नुभयो?
अनि मैले यस्तो सिकाएको कि काम यति पनि भएन भन्छ, यति त चाहिन्छ।
अनि हरिब सपोर्ट गर्नुहुँदो रहेछ, दामी लाग्यो। यत्तिको चाहिँ चाहिन्छ हो।
अनि मेमको सपोर्ट नगरी हुन्छ त?
ल हामी चाहिँ खास उहाँ झर्केर बोल्नु भएको थिएन, स्टोरी मात्रै बनाएको हो। म किन झर्केर बोलेको भन्छु भनेर चाहिँ मैले यो अलिकति इन्ट्रेस्टिङ होस् भनेर मात्रै बनाएको हो। एकदम मिठो बोली हो उहाँको होइन। बिचरा म आउने बित्तिकै सरी है दाइ भनेर भन्नुभएको थियो सुरुमै अघि नै। अब हुन्छ नि त उहाँलाई चाहिँ तनाव पहिल्यैदेखि केटाहरूले अलिकति फ्लड गर्ने त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ ठ्याक्क मलाई चाहिँ त्यो मेसोमा म परेको हो।
हो नि त। अनि अब कति अहिले पनि हो, कति गर्छन् उनीहरूलाई।
तर दामी छ उहाँको होइन, कस्टमरसँग डिल गर्ने बोल्ने तरिका। हामी आउने बित्तिकै अघि नै सरी है दाइ भनेर भनिसक्नु भएको थियो। दामी हो। हामी पाँचौँचोटि आयौँ पूर्व सरप्राइजको लागि। कस्तो लाग्यो तपाईँहरूलाई? अब
हामीलाई बहुत राम्रो लाग्यो, अझै पनि यस्तो हुँदै जाओस्।
फेरि आउने हो बाङ्गे बजार अर्को महिना।
तपाईँ पनि खुब जङ्गिनु भएको छ जङ्गिने
जङ्गिने मान्छे
म चाहिँ जाने होइन है।
मान्छे।
अब तपाईँहरूको त्यो बुझाइदिएको नि दुवैपट्टि
होइन,
सही हो, सही हो।
हो भनेर।
तिमीलाई चाहिँ क्यामेरा ठडियाएको मन नपरेको होला।
मैले त यो त्यही पनि यो सुन्नु न, क्यामेरा देखेकै थिइनँ, उहाँले झेलिरहनु भएको छ, क्यामेरा देखेको थिइनँ।
होइन, त्यो मान्छे आउने बित्तिकै क्यामेरा बोकेर आएको सानोतिनो कुरामा पनि भनेर नि।
यत्तिको माया गर्ने साथी हुनुपर्छ है है।
रुनु भयो क्या
पाउने मान्छे केही छैन रियाक्सन। ल
रियाक्सनै छैन त, नो ह्याप्पी।
ऊ अब कोमामा गएको छ
कोमामा गएको छ।
सोचमा छ नि त।
ल thank you so much. यत्तिको माया गर्ने मान्छे चाहिँ चाहिन्छ, हो कि होइन? हो नि होइन? हो कि होइन दिदी?
एकदम हो।
हो ठिक हो,
उमेरले सायद दिदी नै होला।
म दिदी नि होला।
म 40
तपाईँ कति साल? म 50 साल।
बहिनी पो रहेछ।
25 साल होला।
तर म कति यङ देख्छु है।
खोइ मलाई अब त्यस्तो
ल
अझ पार्लर सिक्ने भन्नुहुन्छ तपाईँहरू पनि।
एकछिन यसो माहौल यो रमाइलो गरौँ भनेर है।
होइन, म त्यत्तिकै यहाँ आइरहेको थिएँ, के गर्नु अहिले म आएँ भने
ठिकै छ उहाँको लागि
ल कङ्ग्रेचुलेसन, आज ठ्याक्कै 3 वर्ष भयो बोलेको होइन, आजको डेट हो।
खै उहाँलाई थाहा होला, मलाई
अब त याद गर्नु न, ठ्याक्कै आज 3 वर्ष कम्प्लिट भयो है।
आजदेखि
ल हामीलाई खोइ बहिनी
अगाडि हुन्छ।
केक लिएर आयो त बाबु,
काम गर्दैन।
कस्तो राम्रो होइन, खतरा एक्टिङ हो तिम्रो, दामी लाग्यो ल है, मजा लाग्यो। Thank you so much है। ल modern beauty parlour training centre Banke Bazar, pack बनाउनु पर्छ है, अरूलाई पनि बोलाउनु है है है। ल हामी अब चलिदिन्छौँ है।
हुन्छ, बिस्तारै चल्नु गर्नु होला।
बिस्तारै
ल बहिनी कङ्ग्रेचुलेसन, यत्तिको मान्छे भयो भने चाहिँ खतरा हुन्छ। ल
ठिकै छ। अब फुर्काउनु भएको हो कि साँच्चै भनेको
हो साँच्ची हो, बोली मिठो थियो तपाईँको। यता सपोर्टिभमा
होइन, तर त्यो यस्तो हो क्या, हजुर आउनुभएको सरप्राइज भनेर थाहा थियो भने त्यसरी बोलिने पनि थिएन होला
दुईजनाको मातहतमा बोल्नुभएको थियो।
ल केक पनि तपाईँको लागि हो।
सायद।
हेर्नु भएको त केकलाई उसले मलाई हेर्नु भएको किन त्यस्तो?
अब यहाँ सबैसँग
अहिले सक्नुहुन्छ
अझै नि सक्नुहुन्छ, अझै सक्नुहुन्छ।
केक काटेर
रुइसक्नु भयो उसले। खुसी लाग्छ,
भाइ हजुर मोस्ट welcome. अब निक्लिन लाग्यो है।
रमाइलो भयो।
ल ल
हजुरहरू बस्नु पनि होइन।
ल ल, बाई बाई, thank you बहिनी, thank you ल है,
अहिले गइसकेपछि रुन पाइँदैन नि, कि अहिले रुने हो है
बाई बाई।
हुन्छ नमस्ते।
रुएपछि। केक त खस्यो कि त
अब सबैजना केक काटेर सेलिब्रेसन गर्नु है।
है, होइन
ल
बस्नु न तपाईँहरू, खाएर जानु।
अब हामी पोखरा जानुपर्छ, त्यो भएर है।
पोखरा जानु।
बाई बाई, खुसी लाग्यो, बाई। ल Banke Bazaar modern beauty parlour and training सेन्टरमा आएर सरप्राइज हानियो। बहिनीले खतरा सपोर्ट गर्नुभयो। पूर्व हाम्रो पाँचौँचोटि भइसक्यो सरप्राइज अहिलेसम्म। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। Ayush.station Insta, Ayush station भनेर फेसबुकमा छु, म्यासेज गर्नुहोला। बाङ्गे बजारको आजको सरप्राइज कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोला। फेरि अर्को सरप्राइजमा हामी भेट्ने नै छौँ बाङ्गे बजारबाट। अहिलेलाई हामी छुट्टिन्छौँ, बाई बाई।